संसारमा अहिले एकदमै लोकप्रिय मानिसहरूको एउटा भनाइ भनेको चाहिँ मेरो शरीर मेरो छनौट, यो संसारको लोकप्रिय एउटा नारा हो, my body my choice. आजको संसारले भन्छ कि मैले मेरो जीवनलाई जसरी चाहन्छु म त्यसरी चलाउन सक्दछु, मेरो जीवनको बारेमा अरूलाई के मतलब, यो मेरो व्यक्तिगत जीवन हो। यस्ता खालका आशयका अभिव्यक्तिहरू, कुराकानीहरू तपाईँले मानिसहरूको आवाजबाट सुन्न सक्नुहुन्छ। म जे गरौँ, मैले जे गरे पनि अरूलाई के मतलब, यसले अरूहरूलाई के असर पर्छ र? मेरो शरीर मेरो छनौट, मेरो जीवन मेरो चाहना, संसारको लोकप्रिय नारा हो। तर परमेश्वरको वचनले आज हामीलाई चुनौती दिन्छ के साँच्चै हाम्रो शरीर हाम्रो आफ्नै हो त? र हामीले हाम्रो शरीरलाई आफूले जसरी चाहन्छौँ त्यसरी चलाउन सक्छौँ? परमेश्वरको वचनले हामीलाई सिकाउँदछ कि वास्तवमा हामीले हाम्रो शरीरको बारेमा पनि एक दिन परमेश्वरलाई जवाफ दिनुपर्छ। आजको संसार जसरी भ्रममा छ, त्यसै गरिकन पहिलो शताब्दीमा भएको कोरिन्थीको चर्च पनि त्यही प्रकारको भ्रममा थियो। कोरिन्थीको चर्चले पनि यही विचार गरेको थियो कि उनीहरू ख्रिस्टमा स्वतन्त्र छन्, त्यसै कारणले गर्दाखेरि उनीहरू जसरी चल्छन् उनीहरूले त्यसरी चल्न पाउँछन्। यो उनीहरूको भ्रम हो। उनीहरू यो एउटा भ्रममा थिए कि उनीहरू आफू खुसी चल्न पाउँछन् वा उनीहरूको शरीरलाई उनीहरूले आफू खुसी प्रयोग गर्न पाउँछन्। तर उनीहरूको यो निष्कर्ष अबाइबलीय थियो। पावलले आजको खण्ड पहिलो कोरिन्थी 6 अध्यायको पदहरू 12 देखि 20 मा शरीर र आत्मालाई यी अलग अलग कुराहरू हुन् भनी भ्रममा नबस्नको निम्ति सिकाइरहेका छन्। त्यो भ्रम, शरीर छुट्टै हो अनि आत्मा छुट्टै हो भनिकन त्यो भ्रमलाई त्याग्नको निम्ति सिकाइरहेका छन्। खास गरिकन हाम्रो क्रिस्चियन स्वतन्त्रता यो हाम्रो शरीरको अनैतिकताको निम्ति स्वतन्त्रता होइन। क्रिस्चियन स्वतन्त्रता जुन हाम्रो ख्रिस्ट येशू प्रभुमा छ, त्यो स्वतन्त्रता चाहिँ मेरो विश्वास एक ठाउँमा छ, मेरो शरीर जसरी सुकै होस् म त्यसरी नै चलाउन चाहन्छु भन्ने त्यो स्वतन्त्रता छैन भन्ने कुरा पावलले स्पष्ट पारिरहेका छन्। क्रिस्चियन स्वतन्त्रताको अर्थ हामीले यो स्वतन्त्रतालाई ख्रिस्टको महिमाको लागि प्रयोग गर्ने बोलावट हो, आफ्नो खुसीको लागि होइन, तर ख्रिस्टको महिमाको निम्ति। पहिलो कोरिन्थी 6 अध्यायको पदहरू 12 देखि 20 तपाईँको बाइबलमा हेर्न सक्नुहुन्छ। पावलले यसरी लेख्छन्, सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुरा फाइदा दिने हुँदैनन्। सबै कुराहरू मेरो निम्ति उचित त छन्, तर म कुनैको वशमा पनि पर्ने छैन। खानेकुराहरू पेटका निम्ति र पेट खानेकुराको निम्ति हो, तर परमेश्वरले यसलाई र तिनीहरूलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारका निम्ति होइन, तर प्रभुको निम्ति हो र प्रभु शरीरका निम्ति। अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनुभयो र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनुहुनेछ। तिमीहरूका शरीर ख्रिस्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? अब के म ख्रिस्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। अथवा जो वेश्यासँग मिल्छ ऊ त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुई एउटै शरीर हुनेछन्, तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्छ त्यसले आफ्नै शरीरको विरोधमा पाप गर्छ। अथवा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। यसकारण आफ्नो शरीर र आफ्ना आत्मामा परमेश्वरको महिमा गर जो परमेश्वरका हुन्। यस खण्डबाट हामी तीनवटा कुराहरू आज हेर्न गइरहेका छौँ। तपाईँले यसलाई प्रचारको रूपरेखा पनि भन्न सक्नुहुन्छ। तीनवटा कुरा यो खण्डबाट हामी हेर्नेछौँ। पहिलो कुरा शरीर प्रभुको निम्ति हो। पहिलो कुरा शरीर प्रभुको निम्ति हो। दोस्रो शरीर ख्रिस्टसँग जोडिएको छ। दोस्रो चाहिँ शरीर ख्रिस्टसँग जोडिएको छ। र तेस्रो चाहिँ शरीर पवित्र आत्माको वासस्थान हो। शरीर पवित्र आत्माको वासस्थान हो। पहिलो कुरा शरीर प्रभुको निम्ति हो। पदहरू 12 र 13, दोस्रो, शरीर ख्रिस्टसँग जोडिएको छ, पदहरू 14 देखि 17 र अन्तिम तीनवटा पदहरू 18 देखि 20 चाहिँ शरीर पवित्र आत्माको वासस्थान हो। सो पहिलो कुराबाट हामी सुरु गर्नेछौँ, शरीर प्रभुको निम्ति हो। पदहरू 12 र 13 मा हेर्नुहोस् न एकचोटि तपाईँको बाइबलमा फेरि पनि पदहरू 12 र 13। सबै कुराहरू मेरा निम्ति उचित त छन्, तर सबै कुरा फाइदा दिने हुँदैनन्। सबै कुरा मेरा निम्ति उचित त छन्, तर म कुनैको बसमा पर्ने छैन। पद 13 मा पावलले थप भन्छन्, खानेकुरा पेटका निम्ति हुन् र पेट खानेकुराका निम्ति हो, तर परमेश्वरले यसलाई र तिनलाई पनि नष्ट गर्नुहुनेछ। अब शरीर व्यभिचारको निम्ति होइन, तर प्रभुको निम्ति हो, अनि प्रभु शरीरका निम्ति। यहाँनिर मेरो शरीर र मेरो शरीर मेरो इच्छा भन्ने जुन आजको भाषा छ, हैन, मेरो जीवन मेरो आफ्नो स्वतन्त्रता भन्ने जुन आजको भाषा छ, वास्तवमा यो भाषा आजको मात्र भाषा होइन, तर पहिलो शताब्दीमा कोरिन्थीको चर्चको पनि भाषा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। वास्तवमा आजको संसारले खास गरिकन 1960 को दशकपछि यो 20औं शताब्दीमा आएर मानिसहरूले खास गरिकन यौन क्रान्तिको बेलामा एउटा भाषालाई लोकप्रिय बनाएका छन् कि मेरो शरीर मेरो आफ्नो स्वतन्त्रता, म जसरी सुकै चलाउँ। तर प्रियहरू, जब हामी यो पहिलो कोरिन्थी 6 अध्यायमा आउँदछौँ, 6 अध्यायको पदहरू 1 देखि 11 मा चाहिँ विश्वासीहरूभित्रको मुद्दा मामिलाको कुराहरूलाई संसारको अघि तिमीहरूले नलग भन्ने कुरा बताइसके पछाडि पावल फेरि यहाँ क्रिस्चियन नैतिकताको विषयमा फर्किएर आएका छन्, जुन क्रिस्चियन नैतिकताको विषयमा उनले 5 अध्यायको पद 1बाट लेख्न सुरु गरेका थिए। 5 अध्यायको पद 1 देखि तल अपवित्रता वा व्यभिचारको पापबाट अलग बस्न जुन कुरा उनले बताएका छन्, फेरि त्यही सन्दर्भलाई उनले यहाँ 6 अध्यायको पद 12 मा आएर जोडिरहेका छन्। क्रिस्चियन नैतिकता र पवित्रताको विषय महत्त्वपूर्ण छ। यहाँ पावलले कोरिन्थीहरूको नारालाई उल्लेख गर्छन्। कोरिन्थीको नारा के थियो? पद 12 मा सबै कुरा मेरा निम्ति उचित छन्, सबै कुरा मेरो निम्ति उचित छन्। यो पहिलो कोरिन्थीको नारा थियो। त्यस बेलाको चर्चले एक नाराको रूपमा यो कुरालाई लिएको थियो। तर पावल त्यतिमा मात्र रोकिएका छैनन्। उनले के भन्छन् अगाडि? पावलले भन्छन्, तर सबै कुरा फाइदा दिने हुँदैन, सबै कुरा फाइदा दिने हुँदैनन्। उचित कुरा जति सबै फाइदाजनक हुँदैनन्। अगाडि पावलले भन्छन्, सबै कुरा मेरा निम्ति उचित त छन्, तर म कुनैको बसमा पनि पर्ने छैन। उचित कुरा हुन् भने पनि तिनीहरूका बसमा पर्नु ठिक छैन। क्रिस्चियनलाई कुनै कुराको बसमा पर्नको निम्ति सुहाउँदैन। क्रिस्चियन विश्वास अनुसार कुनै थोकको दास बन्नु हुँदैन। यहाँ स्पष्ट हुनुपर्ने कुरा, उचित कुरा सबै फाइदा दिने हुँदैनन्। उचित वा फाइदाजनक कुरा भए पनि हामी कुनै पनि कुराको दास, त्यसको कमारा बन्नु हुँदैन, त्यसको बन्धनमा हामी बस्नु हुँदैन। हामी कुनै पनि कुराको बसमा बस्नु, कुनै कुराको नोकर हुनु हुँदैन। पावलले क्रिस्चियन स्वतन्त्रता र छुटकाराको बारेमा खास गरिकन रोमीको पत्रमा थप स्पष्ट पारेका छन्। तपाईँले यदि रोमी 6 अध्यायको पदहरू 15 देखि 19 सम्म पढ्नुभयो भने हामी स्वतन्त्र त छौँ, छुटकारा पाएका त छौँ, तर हामी ख्रिस्टको अधीनतामा छौँ भन्ने कुरा रोमी 6 अध्यायको पदहरू 15 देखि 19 मा स्पष्ट पार्दछन्। हामी स्वतन्त्र छौँ भन्नुको अर्थ हामी जे पनि गर्न चाहन्छौँ त्यो गर्न स्वतन्त्र छौँ भन्ने होइन, तर थोकहरूबाट वा संसारका अरू कुराहरूबाट हामी स्वतन्त्र हुँदै गर्दाखेरि हामी ख्रिस्टको अधीनमा जिउनुपर्छ क्रिस्चियनहरू चाहिँ। त्यसै कारणले गर्दाखेरि कुनै पनि उचित वा फाइदाजनक कुरा छ भने हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के यो कुराले ख्रिस्टको महिमा गर्छ, त्यसलाई बाइबलमा पाप भनेर लेखिएको छ कि छैन, त्यो ठ्याक्क तपाईँले पल्टाएर बाइबलको यो खण्डको यो पदले यहाँनिर पाप भनेर सूचीमा उल्लेख गरेको छ वा सूचीकृत गरेको छ मात्र भन्ने कुरामा नअडिनुहोस्, त्यतिमा मात्र नरोकिनुहोस्। तर तपाईँ जे गर्दै हुनुहुन्छ त्यो कुरा गर्दै गर्दाखेरि के यसले ख्रिस्टको महिमा हुन्छ? एकजना मेरो साथी पास्टरले यसरी भन्नुहुन्थ्यो, उहाँको उदाहरणलाई म सापट्टि लिन चाहन्छु।
मैले के कुरा गर्नु हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँदै गर्दाखेरि यसरी विचार गर्नुहोस् अरे, यदि अहिले प्रभु येशू ख्रीष्ट यहाँ मसँगै मैले देख्ने गरी उपस्थित हुनुभएको भए मैले यो गर्थेँ कि गर्दैन थिएँ? कोरिन्थीका विश्वासीहरूको तर्क छ, खानेकुराहरू पेटको निम्ति हो र पेट खानेकुराको निम्ति हो। पद 13 यसलाई व्यभिचारको भोक र खानेकुरासँग पावलले तुलना गरिरहेका छन्। व्यभिचारको भोक र खानेकुराको भोकलाई सँगै राखेर यहाँ पावलले तुलना गर्छन्। कोरिन्थीका मानिसहरूको विचार यस्तो थियो, यदि पेट भोकाएको छ र खाना माग्छ भने खाऊ, यदि भोकाएको छौ भने खाऊ। यो कोरिन्थीका मानिसहरूको विचार थियो। वास्तवमा खानेकुराको भोक पाप होइन। शरीरको निम्ति खानेकुरा तटस्थ हुन्छ। तपाईँले खानेकुरालाई नै तपाईँले पाप होइन भनेर भन्न सक्नुहुन्छ। तटस्थ भन्नुको अर्थ चाहिँ सबै खानेकुराहरू पाप नै हुन् भनेर निष्कर्ष निकाल्न सकिँदैन। तर पावलले यहाँनिर यो तुलना उनले गर्दै गर्दाखेरि उनको आशय के छ? पावलले यो कुरा प्रश्न पार्न खोजिरहेका छन् कि शरीरको इच्छा यदि व्यभिचारको पाप हो भने त्यो खुवाउनु हुँदैन, त्यसलाई खुवाउनु हुँदैन, त्यो पापलाई पाल्नु हुँदैन। पावलले यही कुरा स्पष्ट पारिरहेका छन्। शरीरको इच्छाको निम्ति व्यभिचार एक गम्भीर पाप हो। पावलको आशय यो हो कि मानिसको जुन शरीर छ, यो शरीर व्यभिचारको निम्ति साधन होइन। शरीर व्यभिचारको निम्ति साधन होइन। शरीर प्रभुको लागि हो र शरीरले प्रभुको महिमा गर्नुपर्छ। केवल आत्माले मात्र परमेश्वरको आराधना गर्ने हो, शरीर भनेको भौतिक हो भन्ने जुन विचार थियो त्यो विचार त्रुटिपूर्ण छ। पावलले यही कुरालाई स्पष्ट पार्दछन्। हाम्रो शरीर हाम्रो स्वतन्त्रताको विषय होइन, तर हाम्रो शरीरले पनि परमेश्वरको महिमा गर्नुपर्दछ। मानिसको शरीर मानिसलाई जे इच्छा लाग्दछ त्यसरी चलाउनको निम्ति दिइएको होइन, तर त्यसद्वारा परमेश्वरको महिमा हुनुपर्छ। शरीर मानिसको स्वतन्त्रताको निम्ति साधन बनाउनको लागि दिइएको होइन, तर मानिसको शरीरले पनि परमेश्वरको महिमा गर्नुपर्छ। पावलले यही कुरा रोमी 12 अध्यायमा लेख्दछन्। रोमी 12 अध्यायको पद 1 मा पावलले यसरी लेख्दछन्, यसकारण भाइहरू परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरू आफ्ना शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाओ। यो तिमीहरूको परमेश्वरको निम्ति समुचित सेवा हो। शरीरलाई जिउँदो बलिदानको रूपमा परमेश्वरलाई अर्पण गर्नुपर्छ। शरीरलाई पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ। पहिलो कोरिन्थी 6 अध्यायमा फर्किँदै गर्दाखेरि यौन इच्छा यो स्वाभाविक शरीरको भोग भए तापनि यो केवल परमेश्वरको योजनाभित्र मात्र हुनुपर्छ। तपाईँको जानकारीको निम्ति अर्को शनिबारदेखि 7 अध्याय विवाहको बारेमा पावलले लेख्न गइरहेका छन्। यहाँनिर पावलले यो अनैतिकता वा व्यभिचारको पापलाई यहाँ सम्बोधन गर्दै गर्दाखेरि शारीरिक सम्बन्धलाई परमेश्वरको योजनाभित्र मात्र सीमित गर्नुपर्छ भन्ने कुरालाई स्पष्ट पार्न खोजिरहेका छन्। परमेश्वरले मानिसलाई शरीर दिनुभएको छ र शारीरिक इच्छा दिनुभएको छ, तर ती इच्छाहरू केवल परमेश्वरको योजनाभित्र मात्र रहनुपर्छ। हाम्रो शरीर मनोरञ्जनको निम्ति होइन, तर हाम्रो शरीर प्रभुको महिमाको निम्ति हो। पापको कुरा बाहेक वा अनैतिकताको कुरा बाहेक पनि तपाईँले जब के मैले यो कुरा गर्न मिल्छ वा मिल्दैन भन्दा पनि तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ के यसले मलाई आत्मिक फाइदा गर्छ भनेर विचार गर्नुपर्छ। केवल आनन्दको निम्ति वा आफ्नो स्वाभाविक इच्छा स्वतन्त्रता प्रयोग गर्नको निम्ति मात्र भन्दा पनि मैले मेरो स्वतन्त्रतालाई प्रयोग गर्दै गर्दाखेरि के यसले मेरो निम्ति आत्मिक फाइदा वा आत्मिक लाभ दिन्छ? अब म तपाईँलाई परिभाषित गरेर बुझ्न मद्दत गर्छु। त्यसो भए आत्मिक फाइदा भनेको के हो? यसरी विचार गर्नुहोस्, मैले जे गर्छु के यसले मलाई ख्रिस्टतर्फ डोर्याउँछ? मैले जे गर्छु के यसले मलाई ख्रिस्टको चेलाको रूपमा परिभाषित गर्छ? मैले जे गर्छु के यसले मलाई क्रिस्चियन पवित्रतातर्फ बढाउँछ? तपाईँले विचार गर्नुहोस्। हाम्रो शरीर हाम्रो स्वतन्त्रताको विषय होइन, तर हाम्रो शरीरद्वारा परमेश्वरको महिमा हुनुपर्छ। दोस्रो कुरा, शरीर ख्रिस्टसँग जोडिएको छ, यसै कारण शरीरद्वारा परमेश्वरको महिमा हुनुपर्छ। सो दोस्रो कुरा, शरीर ख्रिस्टसँग जोडिएको छ। यहाँनिर यो खण्डमा प्रभु भन्ने शब्द तपाईँले दोहोऱ्याइएको पाउनुहुन्छ। पद 14 र 15 हेर्नुहोस् एकचोटि। अनि परमेश्वरले प्रभुलाई बौराएर उठाउनु भयो। यो प्रभु भनेको चाहिँ ख्रिस्ट येशू बौराएर उठाउनु भयो। अगाडि पद 14मा, र हामीलाई पनि आफ्नै सामर्थ्यद्वारा बौराएर उठाउनु हुनेछ। पद 15, तिमीहरूको शरीरहरू ख्रिस्टका अङ्गहरू हुन्, के यो तिमीहरूलाई थाहा छैन? तब के म ख्रिस्टका अङ्गहरू लगेर वेश्याका अङ्गहरू बनाऊ? कदापि हुँदैन। यहाँ वर्तमान शरीरको स्वतन्त्रताबाट अब पावलले विश्वासीहरूलाई भविष्यको वास्तविकतातर्फ औँल्याइरहेका छन्। वर्तमानको शरीर मानिसहरूले आफ्नो स्वतन्त्रताको निम्ति प्रयोग गर्नलाई बहाना बनाइरहेका छन्, तर पावलले केवल यस संसारको भौतिक शरीर वा केवल यस संसारको बारेमा मात्र भन्दा पनि अब भविष्यको महिमा के छ, भविष्यको वास्तविकता के छ, त्यसतर्फ विश्वासीहरूलाई हेर्नलाई आग्रह गर्दछन्। ख्रिस्ट येशू प्रभुमा बचाइएकाहरू उहाँको सामर्थ्यद्वारा भविष्यमा फेरि पुनरुत्थान पनि गरिनेछन्। सो शरीरको बारेमा विचार गर्दै गर्दाखेरि केवल यस संसारको बारेमा मात्र विचार नगर्नुहोस्, तर भविष्यमा भएको हाम्रो पुनरुत्थानलाई त्यसको प्रकाशमा विचार गर्नुहोस्। ख्रिस्टको शारीरिक पुनरुत्थानले यो प्रमाणित गर्दछ कि शरीर यस संसारमा एक दिन मर्छ, तर जसरी ख्रिस्ट येशू प्रभु पुनरुत्थान हुनुभएको छ, त्यसै गरिकन उहाँमा विश्वास गर्ने हामी मानिसहरू पनि एक दिन उहाँसँगै फेरि जीवित हुनेछौँ। ख्रिस्टको शारीरिक पुनरुत्थानले यही कुरालाई प्रष्ट बनाउँदछ, प्रमाण दिँदछ। केवल शरीर यस संसारको निम्ति मात्र होइन, तर यसको अर्थ अनन्ततासँग जोडिएको छ। यदि हाम्रो शरीर अनन्तताको लागि पुनरुत्थान हुने हो भने त्यसलाई अहिले यस संसारमा हुँदाखेरि पनि यो शरीरलाई अनैतिकताको लागि प्रयोग गर्नु चाहिँ मूर्खता हुन्छ। हाम्रो शरीर शारीरिक मृत्युबाट शरीरसहित जब हामी महिमामा प्रवेश गर्दछौँ, परमेश्वरलाई प्रसन्न पार्नको निम्ति उहाँको आराधकको रूपमा। त्यसो भए आज यस संसारमा पनि हामीले हाम्रो शरीरलाई एक आराधकको रूपमा पवित्रता यो शरीरमा कायम राख्नुपर्छ। मानव शरीरलाई मृत्युमाथि विजयको लागि हामीलाई ख्रिस्टको आवश्यकता पर्दछ। ख्रिस्टको पुनरुत्थानले यो सत्यताको आधार प्रस्तुत गर्दछ। यदि प्रभु येशू ख्रिस्ट पुनरुत्थान नहुनु भएको भए हामीमा पनि पुनरुत्थानको आशा हुने थिएन। तर ख्रिस्ट येशू पुनरुत्थान हुनुभएको कारणले गर्दाखेरि मृत्युपछिको अनन्त जीवनको विषयमा आज हामी ख्रिस्ट येशू प्रभुमा विश्वास गर्नेहरूलाई यो आशा छ। आज पनि हामी धेरै क्रिस्चियनहरूले पनि गर्ने गल्ती चाहिँ यो कोरिन्थीका विश्वासीहरूको जस्तै गल्ती हामी गर्दछौँ। हामी यस संसारको बारेमा मात्र सोच्दछौँ। कोरिन्थीका विश्वासीहरूले पनि यही गल्ती गरेका थिए कि उनीहरूले आफ्नो शरीरलाई यसै संसारको आनन्दको निम्ति साधन बनाएर शरीरलाई प्रयोग गरिरहेका थिए। यो शब्द एउटा म चलाउन चाहन्छु, उनीहरूले आफ्नो शरीरलाई उपभोग गरिरहेका थिए, उपभोक्ता भएर त्यसलाई प्रयोग गरिरहेका थिए उनीहरूले। आज पनि धेरै यस संसारमा भएका मानिसहरू र कति क्रिस्चियनहरूले पनि गर्ने गल्ती यही हो कि हामी केवल यस संसारको बारेमा मात्र सोचिरहेका हुन्छौँ। जसरी कोरिन्थीका विश्वासीहरूले उनीहरूको आनन्द यसै संसारको निम्ति मात्र उनीहरूले विचार गरिरहेका थिए। उनीहरूले आफ्नो शरीरलाई आनन्द र सन्तुष्टिको निम्ति प्रयोग गरिरहेका थिए। उनीहरूले आउनेवाला संसारको बारेमा केही पनि वास्ता राखिरहेका थिएनन्। ख्रिस्टद्वारा बचाइएका, उद्धार पाएका मानिसहरूको शरीर परमेश्वरको महिमाको निम्ति हो। यो ख्रिस्टको अङ्गहरू हुन् भनी पावलले यहाँ बताउँदछन्। विश्वास गरेकाहरूको, क्रिस्चियनहरूको शरीर उनीहरूको आफ्नो सम्पत्ति होइन, तर ख्रिस्टका अङ्गहरू हुन्। यही कुरा पावलले बताइरहेका छन्।
यो भन्नुको अर्थ चाहिँ हामी विश्वासीहरूको ख्रिस्ट येशू प्रभुसँग एकता छ, हामी उहाँसँग जोडिएका छौँ। यो ख्रिस्ट येशू प्रभुसँग भएको एकता एक गम्भीर रहस्य हो। अब त्यसो भए ख्रिस्टको अङ्गहरूलाई कसैले पनि वेश्यावृत्तिको निम्ति वा व्यभिचारको निम्ति प्रयोग गर्नको लागि छुट छैन। हामी यस संसारको जीवनमा शरीर र आत्मालाई अलग गरेर जिउन सक्दैनौँ। यो शरीर छुट्टै हो र आत्मा छुट्टै हो भन्ने विचार चाहिँ यो ग्रिक दर्शनशास्त्रको विचार हो। शरीर छुट्टै हो र आत्मा छुट्टै हो भनी ग्रिक दर्शनले छुट्याएर सिकाएको थियो पहिलो शताब्दीमा। यही कुराको प्रभाव कोरिन्थीका विश्वासीहरूमा पनि थियो। कोरिन्थीको ठुलो समस्या यही थियो कि यौन अनैतिकता अर्थात् व्यभिचार यो केवल शरीरको कुरा हो, यसको आत्मासँग सम्बन्ध छैन भनी तिनीहरूले विचार गरिरहेका थिए। तर पावलले यो गल्तीलाई यहाँनिर स्पष्ट पारिरहेका छन्, सम्झाइरहेका छन्। पावलले ख्रिस्टको चर्च किन यस संसारमा भएका अरू स्वाभाविक मानिसहरू जस्तो वा सांसारिक वा शारीरिक मानिसहरू जस्तो हामीले आफ्नो शरीरलाई विचार गर्नु हुँदैन भन्ने कुरा यहाँ प्रश्न पारिरहेका छन्। चर्च अर्थात् ख्रिस्टको शरीर, ख्रिस्टका अङ्गहरू, हामीले हाम्रो शरीरको बारेमा विचार गर्दै गर्दाखेरि यी अङ्गहरू भनेको हाम्रो शरीर चाहिँ ख्रिस्टका अङ्गहरू हुन् भनिकन विचार गर्नुपर्छ र ख्रिस्टको अङ्गलाई व्यभिचारको निम्ति प्रयोग गर्न कसैलाई पनि छुट छैन। प्रियहरू, तपाईँको शरीरको प्रयोगको बारेमा, तपाईँको जीवनको स्वतन्त्रताको बारेमा यस संसारले के सिकाउँछ भन्ने कुराले आफ्नो विचार नबनाउनुहोस्। एक क्रिस्चियन भएको कारणले गर्दाखेरि आफ्नो शरीरको बारेमा बाइबलीय दृष्टिकोण विचार गर्नुहोस्। पदहरू 16 र 17मा पावलले थप प्रश्न पार्छन्। हेर्नुहोस् त पद 16मा, अथवा जो वेश्यासँग मिल्छ यो त्योसँग एउटै शरीर हुन्छ, के यो तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ ती दुवै एउटै शरीर हुनेछन्। पद 17मा, तर जो प्रभुसँग मिल्छ ऊ उहाँसँग एउटै आत्मा हुन्छ। क्रिस्चियनले व्यभिचार गर्नु वा एक क्रिस्चियनले वेश्यासँग यौन सम्बन्ध राख्नु भनेको ख्रिस्टका अङ्गहरूलाई पापमा सहभागी गराउनु हो। वेश्यावृत्ति वा व्यभिचार बाइबलले पूर्णतः निषेध गर्दछ। पद 16मा खास गरिकन पावलले अदनको बगैँचामा भएको पहिलो विवाहबाट उदाहरण गरिरहेका छन्। पद 16मा उहाँ भन्नुहुन्छ ती दुवै एउटै शरीर हुनेछन्। जब पहिलो विवाहमा हब्बालाई परमेश्वरले बनाउनु भयो, तब स्त्रीलाई हब्बालाई बनाइसके पछाडि लिएर आएर आदमको हातमा जिम्मा दिनुभयो। यही चित्रलाई पावलले यहाँनिर राखिरहेका छन्। शारीरिक सम्बन्ध केवल शारीरिक मात्र होइन, शारीरिक सम्बन्ध केवल शारीरिक सन्तुष्टिको विषय मात्र होइन, तर यो एउटा एकताको चित्र हो। तर ख्रिस्टसँगको एकता एउटा गहिरो रहस्य छ। यहाँ केवल एक पुरुष र स्त्रीको एकताको सम्बन्ध मात्र होइन, तर एक क्रिस्चियनको ख्रिस्ट येशू प्रभुसँगको एकतालाई पावलले प्रश्न बनाइरहेका छन्। त्यसै कारण पावलले भन्दछन्, तर जो प्रभुसँग मिल्छ भनेको ख्रिस्ट येशूसँग जोडिएको छ, उहाँसँग एउटै आत्मा हुन्छ। पद 17। प्रियहरू, जो ख्रिस्ट येशू प्रभुसँग सम्बन्ध जोडिएको छ, जसको सम्बन्ध ख्रिस्ट येशू प्रभुसँग घनिष्ठ छ, त्यो व्यक्तिले पापलाई हलुका रूपमा लिन सक्दैन। ख्रिस्टसँगको घनिष्ठताको सम्बन्ध भएको व्यक्तिले पापलाई गम्भीर रूपमा लिन्छ। प्रिय क्रिस्चियनहरू, तपाईँ आफूलाई क्रिस्चियन दाबी गर्नुहुन्छ भने यदि तपाईँमा पाप सम्बन्धीको बुझाइ वा विचार साधारण छ, सतही छ, कमजोर छ भने एकचोटि आफ्नो हृदयले जाँच्नुहोस्, विचार गर्नुहोस्। तपाईँको ख्रिस्ट येशू प्रभुसँग भएको एकतामा केवल यो एकता शारीरिक एकताको कुरा नभएर प्रभुको आत्मासँगको एकता। सो ख्रिस्ट येशू प्रभुसँग आत्मामा जोडिएको व्यक्तिले पापलाई गम्भीर रूपमा लिन्छ, उसले हलुका रूपमा लिँदैन, पापसँग खेल्दैन। ख्रिस्टसँगको एकता नै सबै पवित्रता र आज्ञा पालनको आधार हो।
एक क्रिस्चियन जब ख्रिस्ट येशू प्रभुसँग एकतामा आउँदछ, ऊ पवित्रतामा बढ्दछ। त्यति मात्र होइन, ख्रिस्ट येशू प्रभुसँगको सम्बन्धले नै उसलाई क्रिस्चियन पवित्रतातर्फ बढ्नको निम्ति, अर्थात् क्रिस्चियन आज्ञाकारितातर्फ बढाउँदछ। Union with Christ is the foundation of all holiness and obedience. आज्ञाकारिता र पवित्रता यो ख्रिस्ट येशू प्रभुसँगको सम्बन्धबाट आउँदछ। यदि तपाईँ पापसँग सङ्घर्ष गर्नुहुन्छ त जाना जानी, अझ यस्तो पाप आजको खण्डले बताएअनुसार व्यभिचारसँगको पापसँग सङ्घर्ष छ भने तपाईँको आफ्नो ख्रिस्ट येशू प्रभुसँगको एकता, उहाँसँगको सम्बन्धको बारेमा विचार गर्नुहोस्। एक व्यक्ति जो ख्रिस्ट येशू प्रभुसँगको सम्बन्धमा छ, एकतामा छ, उसले यो पापलाई गम्भीर रूपमा लिन्छ र पश्चाताप गर्छ। यहाँ उत्पत्ति 2 अध्यायको चित्रले यही कुरा बताउँदछ कि विवाहमा एक पुरुष र एक स्त्री बीचको एकता हुँदछ। परमेश्वरले यही कुरा भन्नुभयो, अब यिनीहरू दुई होइन तर एउटै शरीर हुनेछन्। यो एउटै शरीर हुनु भनेको चाहिँ एक अर्कासँग मिल्नु, एक अर्कासँग यो शब्दको वास्तविक अर्थ भनेको चाहिँ टाँसिरहनु वा लागिरहनु भन्ने हुन्छ। यो एकतालाई तपाईँले यसरी विचार गर्न सक्नुहुन्छ, तपाईँको क्रिस्चियन विश्वासमा तपाईँको शरीर ख्रिस्ट येशू प्रभुसँग विवाह भएको छ। जसरी विवाहले यस संसारमा भएका एकजना पुरुष र स्त्रीलाई एउटा शरीरमा जोड्दछ, अब तिनीहरू दुई होइन एक हुँदछन्। हाम्रो विश्वासमा आत्मिक रूपमा हामी ख्रिस्ट येशू प्रभुसँग त्यही करारमा हुँदछौँ, ख्रिस्टसँगको वैवाहिक करारमा। यो बाइबलीय चित्र हो। चर्च दुलही हो र ख्रिस्ट येशू प्रभु चाहिँ दुलहा हुनुहुन्छ। त्यसो हो भने विवाहको एकताले केवल शारीरिक एकता मात्र नभएर यसले आत्मिक एकतालाई पनि जनाउँदछ। केवल शारीरिक रूपमा एक हुनु मात्र होइन, आत्मिक रूपमा एक हुनु, त्यो भनेको मानसिक रूपमा, भावनात्मक रूपमा, भौतिक रूपमा, शारीरिक इच्छा र आनन्दहरू, यी सबै कुराहरूमा एकतामा बस्नु। तर आत्मिक रूपमा विश्वासी ख्रिस्ट र उहाँको देहसँग एकतामा जिउँदछ। प्रियहरू, पापलाई यो मेरो मात्र भनेर नलिनुहोस्। पापलाई यो मेरो व्यक्तिगत शरीर हो, व्यक्तिगत जीवन हो भनेर त्यसलाई हेलचेक्राइ नगर्नुहोस्, ख्यालठट्टा नगर्नुहोस्। अनैतिकता ख्रिस्टसँगको एकताको अपमान हो। हामीले आफ्नो शरीरलाई ख्रिस्टका अङ्गहरू जस्तै आदर गर्नुपर्छ। हामीले हाम्रो शरीरद्वारा ख्रिस्टको आदर र महिमा गर्नुपर्छ। तेस्रो कुरा, अन्तिम, शरीर पवित्र आत्माको वासस्थान हो। शरीर पवित्र आत्माको वासस्थान हो। पद 18 हेर्नुहोस् न, व्यभिचारदेखि भाग। हरेक पाप जो मानिसले गर्दछ त्यो शरीरदेखि बाहिर हुन्छ, तर जसले व्यभिचार गर्छ त्यसले आफ्नो शरीरको विरोधमा पाप गर्दछ। विश्वासीहरू अनैतिकताको दास बन्नु हुँदैन। पावलले यही कुरा सुरुमा, यस खण्डको सुरुमा स्पष्ट पारेका छैनन्। पद 12मा सबै कुरा उचित भए तापनि ती फाइदाजनक हुँदैनन्, उचित वा फाइदाजनक भए तापनि त्यो कुराको दास बन्नु हुँदैन। पद 12, 6 अध्यायको पद 12मा त्यो 12 पदलाई तपाईँले विचार गरेर यहाँ विचार गर्नुहोस् कि हामीले हाम्रो शरीरलाई पापको दास, त्यसको कमारा बनाउनु हुँदैन। यहाँनिर व्यभिचारदेखि भाग भनेर भनिएको छ। यो भाग भन्नुको कुरा तुरुन्तै जुरुक्क उठेर हिँडिहाल्नु, सोचेर नबस्नुहोस्, त्यसमा नपर्खिनुहोस्, भाका नतोक्नुहोस्। बुझ्नुहुन्छ? भाका नतोक्नु भनेको अब यो पछि चाहिँ यो पापलाई छोडिदिन्छु भनेर भाका नराख्नुहोस्। यो भाग भनेको तुरुन्तै सक्रिय रूपमा, यो प्यासिभ भने निष्क्रिय होइन। तपाईँ आफूले आफैलाई, आफ्नो शरीरलाई पापको दास हुनबाट, पापको निम्ति प्रयोग हुने अङ्ग हुनबाट बचाउनुहोस्, भाग्नुहोस्। यौन अनैतिकता मानिसको आफ्नै शरीरको विरुद्धको पाप हो। त्यसै कारण यो पाप अरू पापहरूभन्दा अझ गम्भीर छ। अरू पापहरू मानिसले आफ्नो शरीरभन्दा बाहिर गर्दछ, तर यो पाप उसले आफ्नै शरीरको विरुद्धमा गर्दछ। अन्य पापहरू जस्तै मूर्ति पूजा शरीरबाट बाहिर हुन्छ। अर्को प्रभुले दिनुभएको 10 आज्ञामा आफ्नो आमा बुवाको आदर गर्नु वा आज्ञा पालन गर्नु यो शरीरभन्दा बाहिरको कुरा हो। तर व्यभिचार, अनैतिकता, यसले प्रत्यक्ष रूपमा शरीरलाई सहभागी गराउँदछ। प्रियहरू, व्यभिचार यस्तो पाप हो, व्यभिचार यस्तो भोक हो, यो पापले अझ कहिले पनि आनन्द र सन्तुष्टि दिँदैन। व्यभिचारले अझ धेरै व्यभिचारको भोक जगाउँछ। अनैतिकताले अझ बढी तपाईँको शरीरलाई अनैतिकताको लागि प्रयोग गर्नलाई बढाउँदछ। अनैतिकताले अझ धेरै शारीरिक सन्तुष्टिको छलमा राख्दछ, शरीरको चाहनालाई खुल्ला राख्दछ। यसै कारण यो पापबाट अझ झन् धेरै होसियार हुनुपर्छ र भाग्नुपर्छ। याकुबको पत्रमा यसरी लेख्दछन्, तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्दछ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ, त्यसले पापलाई जन्माउँछ अनि पाप पुरा बढाएपछि त्यसले मृत्यु उत्पन्न गराउँछ। सो कुनै पनि पापमा पर्दै गर्दा, पापमा परीक्षित हुँदै गर्दाखेरि मेरो जीवनको निम्ति प्रभुको इच्छा यस्तै रहेछ भने त्यसको दोष प्रभुलाई नदिनुहोस्। हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर फसेर परीक्षामा पर्दछ। त्यसपछि अभिलाषा गर्भवती हुन्छ, अभिलाषाले पापलाई जन्माउँछ। पापको परिणाम के हुन्छ? याकुबले भन्छन् मृत्यु, मृत्यु। याकुब 1 पदहरू 14 र 15। पाप पुरा बढाइएपछि त्यसले मृत्यु उत्पन्न गराउँछ। जब यदि तपाईँ थाहा पाउनुहुन्छ कि तपाईँलाई यो पापले तपाईँलाई मृत्युतर्फ लाँदैछ, अझ यस्तो मृत्यु जो शरीरको मृत्यु मात्र होइन, तपाईँको आत्माको मृत्यु, ख्यालठट्टा नगर्नुहोस्। याकुबले भने जस्तै भाग्नुहोस्, भाग्नुहोस्। किन? किनभने यसको परिणाम यसले मृत्युमा पुर्याउँछ। व्यभिचार र अश्लीलताको पापले मानिसलाई पापकै दास बनाइराख्छ। यसले व्यभिचार मात्र होइन, तर प्रभु येशूले आफ्ना चेलाहरूलाई शिक्षा दिँदै गर्दाखेरि भन्नुभयो, तिमीहरूले सुनेका छौ व्यभिचार नगर। तर प्रभु येशूले त्यसलाई थप भन्नुहुन्छ, यदि कसैले कुनै स्त्रीलाई यदि कुदृष्टिले हेर्छ भने मात्र पनि त्यसले अघिबाटै पाप गरिसकेको छ। मत्ती 5 अध्यायमा डाँडाको उपदेशमा प्रभु येशूले यसरी भन्नुभयो आफ्ना चेलाहरूलाई, तिमीहरूले सुनेका छौ पुरानो समयहरूकालाई यसो भनिएको थियो। अर्थात् पुरानो समयका भनेको मोसाको व्यवस्था दिइएका पुरानो करारका मानिसहरूलाई यसो भनेको थियो, तिमीले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्छु, यसले भन्नुहुन्छ, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ। मत्ती 5 अध्यायको पदहरू 27 र 28मा। हाम्रो शरीर पवित्रताको निम्ति हो। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। शरीर पवित्र आत्माको मन्दिर हो। पदहरू 19 र 20 हेर्नुहोस् त, पदहरू 19 र 20। अथवा के यो तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ। पद 20, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर जुन परमेश्वरका हुन्। प्रियहरू, हाम्रो उद्धार हाम्रो आफ्नो होइन, हाम्रो उद्धार हाम्रो कमाइ होइन, हाम्रो उद्धारमा हाम्रो कुनै पनि हात छैन। हामीले परिश्रम गरेका होइनौँ, प्रभुले हामीलाई बचाउनु भएको छ। हामीलाई प्रभुले मूल्य तिरेर किन्नु भएको छ। त्यो मूल्य उहाँको पुत्रको बलिदान थियो, प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु। त्यसद्वारा उहाँले हामीलाई उद्धार गर्नुभएको छ, बचाउनु भएको छ। सो यो मूल्यको बारेमा विचार गर्नुहोस्। तपाईँलाई बचाउनको निम्ति ख्रीष्ट येशू प्रभु क्रुसमा टाँगिनुभयो, उहाँ मर्नुभयो। पद 19मा यहाँ पावलले यस खण्डमा व्यभिचारको विषयमा अन्तिम प्रश्न सोधिरहेका छन्। यो प्रश्न हेर्नुहोस् त, अथवा के यो तिमीहरूलाई थाहा छैन भनेर पावलले सुरु गर्छन्। पद 19, के यो तिमीहरूलाई थाहा छैन? यो प्रश्नले कोरिन्थीका विश्वासीहरूलाई उनीहरू आफ्नो पहिचान, आफ्नो वास्तविकता, उनीहरू को हुन् भन्ने कुरा यिनीहरूले थाहा गर्नुपर्छ भन्ने हो। विश्वासीहरू जसलाई ख्रीष्ट येशू प्रभुले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा बचाउनु भएको छ, ख्रीष्ट येशू प्रभुमा एक गराउनु भएको छ, ती विश्वासीहरू पवित्र आत्मा परमेश्वरको वासस्थान हुन्, मन्दिर हुन्। मन्दिरले के जनाउँछ? मन्दिर भनेको पवित्र स्थान, पवित्रताको ठाउँ, अलग गरिएको, छुट्याइएको, अर्पण गरिएको। मन्दिरले त्यहाँ आराधना हुन्छ भन्ने कुरा जनाउँदछ। त्यहाँ भएका थोकहरू अलग गरिएका, हामीले बुझ्ने नेपालको भाषामा चाहिँ चोख्याइएको, छर्किएर शुद्ध पारिएको, धोइएको। सो मन्दिर भन्नुको अर्थ त्यहाँ आराधना हुन्छ, भेटी हुन्छ, बलिदान हुन्छ। त्यहाँ भएका थोकहरू अर्पण गरिएका हुन्, अलग गरिएका हुन्। सो विश्वासीहरू हामी परमेश्वरको आराधनाको निम्ति अलग गरिएका, पवित्र गरिएका मानिसहरू हौँ। परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा हामीहरूमा बास गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरको वासस्थान अर्थात् उहाँको मन्दिरहरू हौँ हामी। विश्वासीको शरीर अपवित्रताद्वारा अधीन गरिनु हुँदैन, तर विश्वासीहरूको शरीर पवित्र आत्मा परमेश्वरको वासस्थान, पवित्र स्थान हुन्। हाम्रो शरीर पवित्र परमेश्वरको मन्दिर हो। त्यसै कारण हामी शरीरको पवित्रताको बारेमा गम्भीर हुनुपर्छ। विश्वासीहरूमा पवित्र आत्मा परमेश्वरको उपस्थिति यो परमेश्वरले दिनुभएको एउटा दान हो। विश्वासीहरूमा पवित्र आत्मा परमेश्वर वास गर्नुहुन्छ भन्नुको अर्थ परमेश्वरले हामीलाई त्यो दानको रूपमा, उपहारको रूपमा दिनुभएको छ। हरेक मानिस उहाँको सृष्टि भएकोले परमेश्वरको अघि जवाफदेही हुनुपर्छ। तर हामी विश्वास गर्नेहरूको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टको बलिदान, क्रुसको बलिदान, यसको छुटकाराले हामीलाई कानुनी रूपमा नै उहाँको निम्ति पवित्र बनाएको छ, उहाँको वासस्थान बनाएको छ। तपाईँले यहाँनिर यो भाषा याद गर्नुभयो भने तिमीहरू दाम तिरेर किनिएका हौ, दाम तिरेर किनिएका हौ। त्यो भन्नुको अर्थ मूल्य चुकाइएको मानिसहरू हौँ। त्यसो भए हामी आफै हाम्रो आफ्नो होइनौँ, तर हामी ख्रीष्टका हौँ, किनभने उहाँले हामीलाई किन्नु भएको छ। कानुनी रूपमा, लिखित रूपमा कागज गर्दाखेरि अब हाम्रो शरीर हाम्रो आफ्नो हो भनेर होइन, तर उद्धार पाएकाहरूको निम्ति यो शरीर ख्रीष्टको हो भने कागज गरिएको छ, औँठा छाप लगाइएको छ, सिग्नेचर गरिएको छ। यो शरीर हाम्रो आफ्नो होइन, हामी दाम तिरेर छुटाइएका, अलग गरिएका हौँ। एक समय प्रभुलाई नचिन्दाखेरि हामी पापमा थियौँ, हामी पापको दासहरू थियौँ, हामी त्यसको बन्धनमा थियौँ, तर अब मूल्य चुकाएर, मोल तिरेर हामीलाई किनिएको छ, अलग गरिएको छ। यसै कारण एक क्रिस्चियनको विचार मेरो शरीर मेरो इच्छा होइन, तर मेरो सम्पूर्ण जीवन मेरो परमेश्वरको महिमाको लागि हो भन्ने हुनुपर्छ। मेरो सारा जीवन परमेश्वरको महिमाको निम्ति। संसारले तपाईँलाई तपाईँको जीवन, तपाईँको स्वतन्त्रता, मेरो जीवन मेरो इच्छा, my life my choice भन्ने यस्ता नाराहरूबाट भाग्नुहोस्। त्यो भ्रम हो, झुट हो। संसारले यस्ता झुट पढाउन सक्छ तपाईँलाई, तर हामीले बाइबलीय दृष्टिकोण राख्नुपर्छ। परमेश्वरको वचनले भन्दछ, तपाईँ र म, हामी ख्रीष्ट येशू प्रभुमा विश्वास गरेका मानिसहरू, हामी दाम तिरेर छुटाइएका, दाम तिरेर अलग गरिएका, उहाँका महिमाको निम्ति अलग गरिएका, उहाँको वासस्थान हुनलाई बोलाइएका, चोख्याइएका, अर्पण गरिएका मन्दिरहरू हौँ। गत हप्ता मात्र एकजना प्रख्यात लेखक, जसले 55 वर्षभन्दा बढी लामो समयसम्म लेखन पेसा आफ्नो जीवन दिएका थिए, प्रख्यात पुस्तकहरू लेखेका थिए। ती प्रख्यात लेखकले 76 वर्षको उमेरमा आफ्नो लेखन पेसाबाट अवकाश लिए। उनले स्वीकार गरे कि उनी विगत 8 वर्षबाट अर्की एक विवाहित महिलासँग सम्बन्धमा रहेछन् र उनले स्वीकार गर्दै भने कि म जे विश्वास गर्छु र मैले जे लेख्छु ती कुरासँग मेरो आफ्नो जीवन मिल्दैन। यसै कारण अबदेखि उसो मेरो विवाहलाई पुनर्स्थापित गर्नको निम्ति म मेरो लेखन पेसाबाट र अरू सबै सामाजिक सञ्जालहरूबाट बिदा लिन चाहन्छु। 76 वर्षको उमेरमा 8 वर्षसम्म अर्की विवाहित महिलासँगको सम्बन्धबाट अलग हुनु, यसको अर्थ उनी 68 वर्षको उमेरबाट त्यो सम्बन्धमा जिरहेका रहेछन्। हालका वर्षहरूमा विश्वव्यापी प्रख्यात पास्टरहरू, क्रिस्चियन अगुवाहरू, प्रचारक र लेखकहरूको पतनहरूको बारेमा हामी सुनिरहेका छौँ। प्राय हरेक वर्ष हामी कुनै न कुनै एक प्रख्यात लेखक, प्रचारक वा ईश्वरशास्त्री दाबी गर्ने व्यक्तिहरू यस्ता खालका अनैतिक सम्बन्धहरू स्वीकार गर्दै आफ्नो सेवाकाईबाट बिदा भइरहेका छन्। तपाईँले यी उदाहरणहरू हेर्नुभयो भने कुनै एक नाम नसुनिएको गाउँमा नाउँ नसुनिएको कुनै अगुवाको बारेमा होइन, विश्वका लाखौँ करोडौँ मानिसहरूले सुन्ने र पछ्याउने र आदर्शको रूपमा मानेका लेखकहरू। म यहाँ अविवाहित कोही पुरुष वा अविवाहित कुनै एक स्त्रीको बारेमा कुरा गरिरहेको छैन। विवाहित उमेरमा पाएको सेवकाईमा प्रतिष्ठित व्यक्तिहरू प्रायःजसो हरेक वर्ष यस्ता नाउँ चलेका प्रतिष्ठित लेखक, पास्टर, प्रचारक, अगुवाहरूको पतनले हामीलाई विनम्र बनाउँदछ, सोच्न बाध्य बनाउँदछ कि पाप कति डरलाग्दो छ। म ठिक छु वा म विवाहित हुँ, मेरो त पति र पत्नी हामी सँगै बस्छौँ, हामी अलग छैनौँ भनेर घमण्ड नगर्नुहोस्। प्रियहरू, क्रिस्चियन विश्वास केवल सही शिक्षाको कुरा मात्र होइन, तर हाम्रो विश्वासको बोलावट पवित्र जीवनको एक गहिरो बोलावट हो। केवल सिद्धान्तमा मेरो विश्वास छ भनेर ढुक्क नहुनुहोस्। अगुवा र विश्वासीहरूको जीवनमा देखिएका अनैतिक असफलताहरूले हामीलाई एउटा सत्यता सम्झाउँदछ। प्रियहरू, सही धर्मशास्त्र, ठुलो सेवाकाई, चर्चको प्रतिष्ठा, यो कसैले पनि, यो कुनै पनि कुराले कसैलाई पापबाट मुक्त गर्न सक्दैन। तपाईँ विवाहित हुनुहोस्, अविवाहित, तपाईँको सेवाकाईका धेरै लामो अनुभव र वर्षहरू, तपाईँको प्रख्याति, तपाईँको धर्मशास्त्रको सही ज्ञान, यी कुराहरूले तपाईँलाई पापबाट जोगाउन सक्दैन। पतन डरलाग्दो कुरा हो। आफ्नो पापको विषयमा गम्भीर हुनुहोस्। म सुरक्षित छु भनेर घमण्ड नगर्नुहोस्। जब व्यक्तिगत पवित्रता कमजोर हुन्छ, तब सार्वजनिक सेवाकाई जतिसुकै प्रभावशाली भए पनि एक व्यक्तिको पतन उसको नजिकै हुन्छ। दोहोऱ्याउँछु फेरि, व्यक्तिगत पवित्रता जति कमजोर हुन्छ, सार्वजनिक सेवाकाई जतिसुकै प्रभावशाली भए तापनि पतन एकदमै नजिक हुन्छ। यसै कारण तपाईँको पवित्रतालाई उच्च प्राथमिकतामा राख्नुहोस्। चाहे तपाईँ सेवाकाई गर्नुहुन्छ वा तपाईँ विद्यार्थी हुनुहुन्छ, चाहे तपाईँ विवाहित हुनुहुन्छ वा अविवाहित हुनुहुन्छ, चाहे तपाईँ उमेरमा पाएको हुनुहुन्छ वा जवान हुनुहुन्छ, आफ्नो हृदयको बारेमा होसियार हुनुहोस्। व्यभिचारबाट भाग्नुहोस्, अपवित्रता, अश्लीलताबाट अलग बस्नुहोस्। पहिलो कोरिन्थी 5 अध्यायका पदहरू 1 देखि 13मा र त्यसै गरिकन 6 अध्यायको यहाँ आजको खण्ड पदहरू 12 देखि 20मा यो शिक्षाले व्यभिचार सम्बन्धीको पापलाई, यो पाप अझ अरू पापहरूभन्दा कति गम्भीर छ भन्ने कुरा सम्झाइरहेको छ। विवाह बाहिरको शारीरिक सम्बन्ध वा यौनको पाप, अविवाहित पुरुष र स्त्री माझको सहवास वा लिभ इन टुगेदर रिलेसनसिप वा कानुनी विवाह वा कागजी विवाहलाई वैध मान्ने वा स्वीकारयोग्य मान्ने, यस्ता कुराहरूबाट परीक्षित नहुनुहोस्। प्रभुले प्रष्टसँग सिकाउनु भयो, तैँले व्यभिचार नगर्नु। प्रस्थान 20 अध्यायको पद 14मा 10 आज्ञामा तैँले व्यभिचार नगर्नु परमप्रभु परमेश्वरले सिकाउनु भयो। व्यभिचार र अश्लीलताका पापहरू यो परमेश्वरको राज्यबाट एक व्यक्ति अलग छ भन्ने कुराको प्रष्ट प्रमाण हो। परमेश्वरको राज्यमा भएको व्यक्ति अश्लीलता वा व्यभिचारको पापमा जिउँदैन। यही कुरा पावलले 6 अध्यायको पदहरू 9 र 10मा बताएका थिए, होइन? गत हप्ता तपाईँ यहाँ हुनुहुन्थ्यो भने हामीले हेरिरहेका थियौँ कि व्यभिचारको पाप, यो पाप परमेश्वरको राज्यमा यदि कोही व्यक्ति छैन भन्ने कुरा कसरी चिन्ने भन्दै गर्दा यो पापले प्रष्ट बनाउँदछ। यो पाप सानो पाप भन्ने होइन, तर यो पाप यस्तो पाप हो जो एक उद्धार पाएको व्यक्तिको जीवनसँग मेल खाँदैन। यी पापहरूमा रमाउने अपश्चातापी व्यक्तिको दाबीले उसको उद्धार पाएको व्यक्ति हो भन्ने कुरामा प्रष्ट चिन्ह खडा गर्दछ। अझ स्पष्ट भन्नुपर्दा अबाइबलीय नैतिकताले अबाइबलीय नैतिकता भन्नुको अर्थ चाहिँ के भन्नु यसलाई, अनैतिकता भनौँ होइन, अनैतिकता, अश्लीलता इत्यादि कुराहरूबाट हामी भाग्न जरुरी छ। यसलाई प्रष्ट रूपमा अझ भन्नुपर्दाखेरि कानुनी विवाह, पेपर म्यारिज वा समलिङ्गी विवाह वा विवाह पूर्व वा विवाहित हुनुहुन्छ भने आफ्नो वैवाहिक सम्बन्धभन्दा बाहिर भएका सम्बन्ध, यी यस्ता प्रकारका अनैतिकतालाई वचनले, परमेश्वरको वचनले स्वीकार गर्दैन। यो प्रकारका पापमा भएको व्यक्ति यदि कोही छ भने उसले तुरुन्तै यी पापहरूलाई स्वीकार गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ र भाग्नुपर्छ। हामी आज यहाँ यस चर्चमा भएका वा आज सुन्ने व्यक्ति यदि कोही यस्तो प्रकारको पापमा वा यस्तो प्रकारको सम्बन्धमा हुनुहुन्छ भने तपाईँले तुरुन्तै यी पापहरू स्वीकार गर्दै पश्चाताप गरेर यी पापहरूबाट भाग्नुपर्छ, अलग बस्नुपर्छ। अझ अर्को कुरा, अहिले अश्लीलता सम्बन्धीका सामग्रीहरू इन्टरनेटको माध्यमबाट सजिलैसँग मानिसहरूको पहुँचमा छन्। जस्तै पोर्नोग्राफी अहिले सहज पहुँचमा छ। यी अपवित्रताका साधनहरू हाम्रो साथमा, हाम्रो मोबाइल फोनमा वा हामीले प्रयोग गर्ने डिभाइसहरूमा छन्। पापलाई खोजेर हिँडिराख्नु पर्दैन। यदि तपाईँ त्यस्तो खालको पापहरूबाट परीक्षित हुनुहुन्छ भने स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस्, भाग्नुहोस्। चर्चका परिपक्व र पवित्रतामा बढ्दै गरेका सदस्यहरूसँग वा अगुवाहरूसँग गएर सम्बन्धको विकास गर्नुहोस्, पवित्रतातर्फ बढ्नुहोस्। परिपक्व र पवित्र अरू चर्चका सदस्यहरूबाट सहायता लिनुहोस्। मेरो आग्रह छ, तपाईँको जीवनमा पवित्रतालाई तपाईँको जीवनको एकमात्र लक्ष्य बनाउनुहोस्। सामान्यतया यस्ता पापहरू गोप्यमा गरिन्छ र कुनै पनि पाप यदि गोप्यमा गरिन्छ भने यो कुरा बुझ्नको निम्ति हामीलाई बाइबलको गहिरो ज्ञान वा ईश्वरशास्त्रीय सत्यता चाहिँदैन। कुनै पनि कुरा गोप्यमा वा लुकेर गरिन्छ भने किन हाम्रो विवेकले सजिलैसँग ठम्ब्याउन सक्छ यो पाप हो। हाम्रो विवेकले हामीलाई दोषी ठहर्याउँछ भने तपाईँले बुझ्नुहोस्, यो स्वाभाविक रूपमा पाप हो। व्यभिचार र अश्लीलता किन अँध्यारो कोठामा हुन्छ? यसको अर्थ यही हो, यो पाप हो, यो गम्भीर पाप हो, यो लाजमर्दो कुरा हो। यस्ता पापहरूको परिणाम सार्वजनिक र गम्भीर हुन जान्छ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ। अश्लीलताले उहाँको सृष्टिको विरुद्धमा पाप गरिरहेको हुन्छ। मानिसको शरीरको विरुद्धमा हुने पाप यति गम्भीर छ, किनभने मानिस परमेश्वरको स्वरूपमा सृष्टि गरिएको छ। परमेश्वरको स्वरूपको विरुद्धमा गरिएको पाप परमेश्वरले यसलाई गम्भीर रूपमा लिनुहुन्छ। अश्लीलता, यस्ता खालको पापको सामग्रीहरू, साधनहरू जुन उत्पादन गरिन्छन् त्यस्ता कुराहरूमा मानिसहरू दुर्व्यवहारमा र शोषणमा परेका हुन्छन्। विशेष गरिकन महिलाहरू र बालबालिकाहरूलाई बन्धक बनाइन्छ वा तस्करी गरिन्छ। यस्ता खालका पापहरूको संलग्नताले हामीलाई अदृश्य रूपमा ती भइरहेका गम्भीर पाप, मानवता विरोधी अपराधहरूमा हामी सहभागी भइरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि अश्लीलताको पाप यो गम्भीर पाप हो। हाम्रो शरीर परमेश्वरको निम्ति हो, हाम्रो शरीर परमेश्वरको निम्ति हो, यो मनोरञ्जनको साधन होइन। शरीर परमेश्वरको दान हो, यो मनोरञ्जनको निम्ति खेलाउन होइन। अश्लील चित्र वा चलचित्र हेर्ने लतबाट अर्काको शरीरबाट आनन्द लिनु वा सन्तुष्टि खोज्नु यो एक गम्भीर पाप हो। किनभने परमेश्वरले स्पष्टसँग आज्ञा दिनुभयो कि तैँले आफ्नो छिमेकीको सम्पत्ति वा स्वास्नीको लोभ लालच नगर्नु। 10 आज्ञामा परमेश्वरले स्पष्टसँग सिकाउनु भयो, प्रस्थान 20 अध्यायको पद 17मा। अश्लीलता र व्यभिचारको पापले पति र पत्नीको सम्बन्धलाई भत्काउँछ। यी पापहरूको परिणाम शारीरिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा भयानक हुन्छ र यी कुराहरूलाई पुनर्निर्माण गर्न असम्भव प्राय बनाउँदछ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने यी पापहरूले तपाईँको पति र पत्नीको सम्बन्धलाई भत्काउँछ। यदि तपाईँ अभिभावक हुनुहुन्छ भने यसले तपाईँका छोराछोरीहरूलाई चोट पुर्याउँछ र त्यो चोट र त्यो सम्बन्धमा भएका समस्याहरू फेरि पुनर्निर्माण गर्न असम्भव प्राय हुन्छन्। आफ्नो परिवारलाई, आफ्नो पति हुनुहुन्छ भने आफ्नो पत्नीलाई वा पत्नी हुनुहुन्छ भने आफ्नो पतिलाई दिएको शर्म र अपमान हामी विचार गर्न सक्दैनौँ। यो गम्भीर हुन्छ। परमेश्वरको वचनले भन्दछ, विवाह सबैको बीचमा आदरको योग्य मानियोस्, ओछ्यान नबिटुलियोस्। अर्को शब्दमा ओछ्यान निष्कलङ्क रहोस्। तर व्यभिचार र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ। हिब्रू 13 अध्यायको पद 4मा। ख्रीष्टको सुसमाचारले नै एक क्रिस्चियनको पवित्रतालाई सम्भव बनाउँदछ। तपाईँ क्रिस्चियन हुनुहुन्छ भने ख्रीष्ट येशू प्रभुसँग भएको तपाईँको एकतामा रहिरहनुहोस्। ख्रीष्टसँगको एकताले तपाईँलाई उहाँप्रतिको आज्ञाकारिता र पवित्रतामा बढाउँदछ। कृपया व्यभिचारको पापसँग नखेल्नुहोस्। यस्ता पापहरूबाट भाग्नुहोस्। तपाईँका शरीरलाई यस्ता पापका अङ्गहरू नबनाउनुहोस्। हाम्रो आँखा, हाम्रो मन, हाम्रो समय इत्यादि सबै कुराहरू परमेश्वरले दिनुभएको दान हो र त्यसलाई केवल परमेश्वरको महिमाको निम्ति प्रयोग गरौँ। पवित्रता हाम्रो निम्ति छनौटको विषय होइन। पवित्रता हाम्रो निम्ति कुनै एक विकल्प होइन, तर पवित्रता एक क्रिस्चियनको निम्ति उसको जीवनको एकमात्र लक्ष्य बन्नुपर्छ। आउनुहोस् प्रार्थना गरौँ।